हे एभ्रिवान, तपाईँहरूलाई स्वागत छ आकृति युट्युब च्यानलमा। आज चाहिँ हामी अघि नै निस्किनु पर्ने हो, तर अलिकति गन्थन मन्थनले गर्दाखेरि अलिकति अब ढिला भयो। अनि कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुरा तपाईँहरूले हेर्दै गर्नुहोला भन्दै। काठमाडौँमा चाहिँ अहिले जताततै यो फुलहरू चाहिँ एकदमै फुलिराखेको छ। अझ यहाँ भन्दाखेरि पनि उता ललितपुरमा चाहिँ एकदमै धेरै नै अब यो फुलहरू चाहिँ अहिले यो सिजन भएर होला। अनि त्यही अब हामी चाहिँ ठ्याक्क लोकेसनमा आइपुगिसकेको छ। अनि कहाँ जाने के जाने भन्ने कुरा चाहिँ हामी चाहिँ ओ यो फुल चाहिँ जताततै धेरैभन्दा धेरै चाहिँ नि नानी यो ललितपुर एरियामा चाहिँ धेरै फुल्न थालेछ क्या। अनि त्यहाँ त यसकै मात्र रुख रहेछ नि त। यो चाहिँ रानी पोखरी, काठमाडौँको रानी पोखरी। पहिले यहाँ चाहिँ रानी नुहाउने भन्न न हो, भन्नु भन्नु छिटो भन न।
मैले चाहिँ के सुनेको थिएँ भने रानीको छोरा
पैदा हुँदा
को निधन भइसके पछाडि चाहिँ एकदम छोराको याद आयो अरे। अनि राजाले चाहिँ त्यो जस रानी भुलियोस् भनेर चाहिँ यो बनाएको भन्ने कुरा चाहिँ सुनेको थिएँ।
पोखरी
अब I don't know है के हो भनेर।
मलाई पनि थाहा छैन रहेछ है त्यसो हो भने। साथीहरू मैले सुनेको चाहिँ त्यस्तो है, तर यहाँ प्रत्येक मान्छेले छुट्टा छुट्टै कथा त्यो सुनेको रहेछ होइन।
रानी पोखरी
अब उहाँ हेर न हौ, ओइ नानी उहाँ भित्र हेर त, जोडी जोडी परेवा बसिराखेको रहेछ हौ। ओइ गाइज, हामी चाहिँ आज यता सपिङ आउने क्रममा चाहिँ यसो अलिअलि क्लिप लिइदिउँ न भनेर चाहिँ गरेको। अनि हामी चाहिँ के अरे उसको लागि आएको खासमा। अब सपिङहरू पनि यताउति अब धेरै टाइम छैन, अब यहाँ बस्ने धेरै टाइम छैन नि त। अनि यसो अब 4-5 दिनमा अब एक थोक गर्दा अर्को थोक गर्दाखेरि टाइम धेरै नै अब कम हुन्छ। अनि त्यो हुनाले चाहिँ अलिकति अब सर्टेन टाइममा अब छिटो छिटो गरिहालौँ न भन्ने हिसाबले चाहिँ अनि हामी चाहिँ यहाँ हल्का यसो सपिङ यताउतिहरू गर्नु भनेर आएको थियो। अनि त्यही क्रममा चाहिँ तपाईँहरूलाई पनि यसो झलक्क देखाइदिउँ न अब होइन भनेर चाहिँ काठमाडौँमा यस्तो छ है साथीहरू। के अरे उता हाम्रो गाउँहरूतिर त्यो कुदाउने बानीले नि नानी झट्ट यहाँ काठमाडौँमा आएर बाइक कुदाउनलाई कति उ हुँदो रहेछ अरे कि, आतेस हुँदो रहेछ अरे के।
सक्दैन सक्दैन, गाह्रो।
मलाई कतिजनालाई उनीहरूको एक्सपिरियन्सहरू मलाई बताएको थियो के, अनि त्यस्तो हुन्छ अरे क्या। यस आऊ आऊ सिंहदरबार हाई स्कुल।
दिदी भोलि पर्सि मलाई स्कुलमा पढ्ने इच्छा थियो होइन, तर अब भोलि पर्सि म मेरो छोराछोरीहरूलाई किनभने अब यहाँ आएर फेरि जोइन गर्ने कुरा भएन वानदेखि, त्यही भएर क्या।
छोराछोरी लिएर पढाउनु के।
यस्तो छ गाइडहरूलाई जानु होला।
म त के भन्छ, म चाहिँ कस्तो भने सादा जीवन उच्च विचार हो।
हामी जमलमा आइपुग्यौँ, जमलमा ठ्याक्कै अब त्यहाँ
म चाहिँ जहाँ सस्तो छ बरु राम्रो पढाइ होस् होइन, अनि राम्रो पढाइ होस् सस्तो होस्, मलाई त्यही चल्छ के।
भगवती दरबार हाई स्कुल जानु।
मलाई त्यो तामझामको चाहिने पनि होइन होइन। अब हेलो आऊ है आऊ है, हामी चाहिँ यहाँनिर सिंहदरबार हाई स्कुल अगाडि आइपुगेको छु। अब के कस्तो हुन्छ हेर्दै जानु होला साथीहरू। अब सबै ए टु जेड त अब उ गर्न सकिन्न, तर गर्नेवाला नै छु साथीहरू। अब
ए साथीहरू, सब्सक्राइब टु my channel, दिदीको च्यानल,
के भन्ने
गजब बेइज्जती है।
के अरे ओइ
सर्च डिस्क्रिप्सन एन्ड क्लिप दियर।
जिन्दगानीमा घामले पनि ए के भन्छ यो घामबहादुर किन चाहिँ यति धेरै पोलेको हो के, कति तातो हो के। अनि हामी चाहिँ हिँडिरहेको छौँ, हेर्दै गर्नु होला साथीहरू।
यसलाई भन्छ
के अरे के भन्छ अरे असन बजार हो के। अब भिडभाड त अब काठमाडौँमा मेन अब किनमेलको लागि त असन नै हो। अनि त्यो हुनाले पनि अलिकति भिडभाड चाहिँ एकदमै हुन्छ। अनि त्यो हुनाले भिडियो लिन पनि अलिकति गाह्रो नै छ। अब भिडियो ए टु जेड हाल्न नसके पनि तपाईँहरूलाई चाहिँ छोटो छोटो भिडियोहरू चाहिँ म क्लिप के अरे अपडेट गराउने छु भन्दै हामी चाहिँ सरर अब यो भित्र लागे। साथीहरू छोरा जन्माएर गलत गरेछु मैले, हेर लुगा हेर्दाखेरि त के गर्नु। अबको पटकमा चाहिँ म छोरै जन्माउँछु, ए के छोरी जन्माउँछु है साँच्ची भनेको के।
छोराको लुगाहरू पनि राम्रो।
यति राम्रो लुगाहरू देखेर मलाई लोभ मन मेरो कस्तो भइसक्यो क्या छोरीको लुगा देखेर।
छोराको दिदी तपाईँको छोराको लुगा देख्नै भएको छैन, कस्तो क्युट क्युट पाउनु भएको छ।
आयो यो चाहिँ मेरो आफ्नै पसल हो भन्न नि नभएको अरे के। आयो।
धेरै अब यस्तै छ, हेर्दै गर्नु होला। मैले भनेको, मैले बाचा गरेँ मेरो भ्युवर्सहरूलाई पनि होइन, यति धेरै यति धेरै राम्रो लुगा नि यति धेरै छोरीको लागि होइन। अनि त्यो हुनाले चाहिँ अब चाहिँ म अबको पटकमा चाहिँ म के त भन्दा छोरी नै जन्माउँछु अरे के।
यता छ, यता टी सर्ट लाने 500मा दुईटा हो।
ल यहाँ चाहिँ एकदमै भिडभाड छ, अनि त्यो हुनाले चाहिँ मैले भ्लग लिन मिल्दैन साथीहरू। एकदम आफै छिरेर हिँड्नलाई एकदम समस्या छ क्या साथीहरू। यस्तो छ, यस्तोमा मैले कसरी यता एउटा घाँडो अर्को एउटा ठाँडो कसरी बोकेर हिँड्ने होइन साथीहरू। अनि त्यो हुनाले चाहिँ भिडियोभरि लास्टमा हेर्नु होला है त साथीहरू।
2 hours later.
हामी चाहिँ यहाँ छोरी मान्छेको कप किन्ने ठाउँमा छु।
ए सरी,
गजब बेइज्जती है।
मेरो आज त्यस्तो भइरहेछ हौ।
आयो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ एकदम मिलाएर दिनुहुन्छ हाम्रो साउनी आमै चाहिँ एकदम होइन, कसैलाई त्यो घाटा नहुने गरी चाहिँ एकदम मिलाएर दिनुहुन्छ कस्टमरहरूसँग। उहाँको चाहिँ बोल्ने शैलीहरू पनि एकदम राम्रो छ होइन। सबैजना आउनु होला, यहाँ आउनु होला होइन।
350 है।
अनि यहाँ चाहिँ एकदम मिलाएर दिनुहुन्छ है। जे होस् हरेक सामान पाइन्छ, हामीलाई चाहिने सामानहरू चाहिँ छोरी मान्छेको लागि अब के के चाहिन्छ त्यो सामानहरू चाहिँ सब कुरा पाइन्छ है त।
One eternity later.
आज चाहिँ हामी चाहिँ सपिङ गर्दा गर्दा रात यति धेरै भइसक्यो कि के अरे 7 बजे राति पनि अब यतैतिर छु। अब कतिखेर घर पुगिने हो थाहा छैन साथीहरू। भिडियो के कस्तो लाग्यो साथीहरू तपाईँहरूले हेरेर? अब के भन्ने, आजलाई भिडियो यस्तै भयो। अब नयाँ भिडियो है के बोल्न लागिरहेको थियो, के बोलिहाल्यो। आज मान्छेको के अरे ऊ भइसक्यो, सातो हराइसक्यो साथीहरू, यस्तो ऊ भइसक्यो कि कुरै नगरौँ होइन। अब यो 7 बजे रातितिर नि यतै छु, कतिखेर घर पुग्ने हो थाहा छैन साथीहरू।
दिदी तपाईँ नि इनड्राइभमा जानु न, बाइकमा यो बोकेर ल
बिजोग भयो आज। हुन्छ हुन्छ। अनि तिमीहरू दुईजना गाडीमा, अरे दिमाग खराब नबनाऊ है मलाई।
पुरामा आउनु।
ल है साथीहरू, के कस्तो भयो भिडियो हेरेर साथ दिनु होला भन्दै आजलाई यति नै भिडियो भन्दै बाबा।